एउटा कुनै अमुक सहकारीको स्वार्थका कारण आज बर्दिया बन्धक बनाएको छ। त्यो बन्धक चाहिँ कसले गराएको छ, कसले कहाँबाट भएको छ, हामीलाई थाहा छ।
बचतकर्ताहरूले बचत हाम्रो फिर्ता पाएनौँ भनेर निवेदन आएको छ। कृपया मैले यहाँ नाम लिइनँ, तपाईहरूले तुरुन्तै उसको बचत फिर्ता दिनै पर्छ, होइन भने अन्यथा कुनै सहकारी कसैको बाकसमा छ, कुनै सहकारी कसैको व्यक्तिगत गोजीमा छ। अनुगमन जाँदा त्यहाँ कहिल्यै सहकारी खुल्ला हुँदैन। स्थानीय निकायले नटेर्नु भएको भैँसी पालन भनेर ऋण लगेको छ भने त्यो उद्देश्य पुरा भएको छ कि छैन, त्यहाँ हामीले अनुगमन गर्न जरुरी छ।
हामी नगर सरकारसँगैको साझेदार संस्था सहकारीहरू जुन किसानहरूको मुद्दालाई सम्बोधन गर्नको लागि खोलिएको छ, ती सहकारी संस्थाहरूले हामीले आफ्नै शेयर सदस्यहरूलाई कृषिमा लगानी गर्नको लागि 50,000 1 लाख रुपियाँ ऋण दियौँ। उहाँहरूले तरकारी उत्पादक के खेती गर्नुभयो, उहाँहरूले उत्पादन गरेको तरकारी यदि हामी बजारीकरणको लागि व्यवस्था गरेनौँ भने त्यसको के काम? तपाईहरूले शेयर सदस्य जति हुनुहुन्छ, आफ्नो निजी प्रबन्धक हुनुहुन्छ या व्यवस्थापक हुनुहुन्छ या तपाईहरूको पदाधिकारी हुनुहुन्छ, तपाईहरू आफ्नो निजी स्वार्थमा नलागिदिनुहोस्, वास्तविक शेयर सदस्यहरूको स्वार्थतिर ध्यान दिइदिनुहोस्।
सत्य तथ्य सूचना र निष्पक्ष समाचारको लागि reportingnepal.com news portal र रिपोर्टिङनेपाल.कमको आधिकारिक युट्युब च्यानल र पेजहरूमा जोडिनुहोला। धन्यवाद। बारबर्दिया नगरपालिकामा आज 67औं राष्ट्रिय सहकारी दिवस विभिन्न नारा लेखेको कार्डसहित र्याली गर्दै विविध कार्यक्रम गरी भव्यताका साथ मनाइएको छ। करिब 400 जनाको उपस्थितिमा आयोजित उक्त कार्यक्रमको उद्घाटन 7वटा मैनबत्ती बालेर कार्यक्रमका प्रमुख अतिथि बारबर्दिया नगर प्रमुख छविलाल थारूले गरेका थिए। कार्यक्रमको अध्यक्षता आर्थिक विकास समिति संयोजक राम फेरन थारूले गरेका थिए भने विशेष अतिथिमा उपप्रमुख रत्ना कुमारी पाण्डे र विशिष्ट अतिथिमा प्रमुख प्रशासकीय अधिकृत धर्मराज नेउपानेले आसन ग्रहण गरेका थिए। अतिथिहरूमा क्रमशः बारबर्दिया नगर सहकारी सञ्जाल संयोजक दत्तप्रसाद अधिकारी, नगर प्रवक्ता वडा नम्बर 4 का वडा अध्यक्ष सीताराम योगी लगायतका व्यक्तिहरू थिए। शुभकामना मन्तव्य दिने क्रममा प्रमुख प्रशासकीय अधिकृत नेउपानेले सम्पूर्ण सहकारीहरू विधिबाट चल्नुपर्छ र जनताको हित हुने काम र योजना निर्माण गर्न एक्लो सहकारीले नसकेमा अन्य सहकारीहरू मिलेर सहकार्य गर्नुपर्ने बताएका छन्। सहकारीको सदस्यहरूको 50% उपस्थिति बिना कार्यक्रम गरी बजेट स्वीकृत गर्न नहुने र त्यस्तो कार्य गरेमा कहीँ कतैबाट उजुरी परेमा कानुनी कारबाही हुने जानकारी समेत गराएका छन्।
जुन किसिमको सहकारीको सदस्यहरूको 50% उपस्थित नभइकन कार्यक्रम गर्नुभएको छ, बजेट स्वीकृत गर्नुभएको छ र बजेट खर्च गर्नुभएको छ भने यदि कोही मुद्दा पऱ्यो भने तपाईँहरू कोही पनि बच्नुहुन्न। त्यसैले त्यो कानुन पालन नगर्ने एउटा कुनै अमुक सहकारीको स्वार्थका कारण आज बर्दिया बन्धक बनाएको छ। त्यो बन्धक चाहिँ कसले गराएको छ, कसले कहाँबाट भएको छ, हामीलाई थाहा छ। त्यसैले त्यस्तो नहोस् र विशेष गरेर यो हाम्रो बारबर्दिया नगरपालिकाभित्र अन्त के गर्छन् त्यो उनीहरूको विषय हो। सहकारीले सहकारीभित्रै मात्र लगानी गर्ने हो। हेर्नुहोस् है, हामी यहाँ चुकेका छौँ। बाहिर आएका हल्लाहरू सहकारीभन्दाका बाहिरका मान्छेले लगानी गरेर आएको हल्ला हो। सहकारी कर्मीले आफ्नो सहकारीभित्र आफ्नै सहकारी परिवारभित्र गरेको लगानीमा हल्ला छैन।
विशिष्ट अतिथि रत्ना पाण्डेले सहकारीहरू चुस्त दुरुस्त राख्न निर्देशन दिँदै बचतकर्ताले बचत गरेको रकम आफूहरूले नपाएको गुनासो र उजुरी परेको बताइन्। अनुगमनमा जाँदा सहकारीको कार्यालय बन्द हुने, कहिले नखुल्ने र सञ्चालक तथा कर्मचारी कोही पनि कहिले नभेटिने समस्या रहेको गुनासो पोखिन्। नगरपालिकाको न्यायपालिकामा बचतकर्ताले बचत गरेको रकम नपाएको उजुरी परेको र बचतकर्ताले बचत गरेको रकम फिर्ता दिनु भनी निर्देशन दिँदा र बारम्बार पत्र काट्दा पनि व्यवस्था गरिरहेको हुँदा अब त्यस्ता सहकारीहरूलाई कानुनी दायरामा ल्याइने जानकारी गराइन्।
बाख्रा पालन भनेर कुनै शेयर सदस्यले ऋण लगेको छ भने त्यो शेयर सदस्यले बाख्रा पालन गरेको छ कि छैन, भैँसी पालन भनेर ऋण लगेको छ भने त्यो उद्देश्य पुरा भएको छ कि छैन, त्यहाँ हामीले अनुगमन गर्न जरुरी छ। कुनै सहकारी कसैको व्यक्तिगत गोजीमा छ, त्यसलाई हामीले अनुगमनले तीव्र गति लिएको छ। नगरपालिकामा निवेदन आएको छ, अनुगमन जाँदा त्यहाँ कहिल्यै सहकारी खुल्ला हुँदैन। मैले 3-4 चोटि चिठी पठाइसकेँ, आह्वान गरिसकेँ, तर उहाँहरूले स्थानीय निकायले नटेर्नु भएको या सञ्चालक समितिकै पोल्टामा छ, अर्थात् कसमा छ। त्यहाँ हामी 3 चोटि अनुगमन जाँदा पनि न कर्मचारी भेटिनुहुन्छ न सञ्चालक भेटिनुहुन्छ। फोन गर्यो फोन नउठाइदिने, के अरे बचतकर्ताहरूले बचत हाम्रो फिर्ता पाएनौँ भनेर निवेदन आएको छ। त्यस्तो खालको सहकारी छ भने कृपया मैले यहाँ नाम लिइनँ, तपाईहरूले तुरुन्तै उसको बचत फिर्ता दिनै पर्छ, होइन भने अन्यथा स्थानीय निकायले पनि आफ्नो कानुनी प्रावधानलाई अगाडि सार्छ।
विशिष्ट अतिथि रत्ना पाण्डे पश्चात प्रमुख अतिथि छविलाल थारूले शुभकामना मन्तव्य दिएका थिए। शुभकामना मन्तव्यको क्रममा सहकारीहरूले सदस्यहरूलाई वित्तीय साक्षरता दिन नसके सहकारी पछाडि पर्ने हुँदा सहकारीहरूले आफ्नो सेयर सदस्यहरूलाई वित्तीय साक्षरता गराउनुपर्ने धारणा व्यक्त गरेका छन्। नगरपालिकाले सहकारीलाई सक्षम र सबल गराउन हातेमालो गर्न तयार रहेको बताउँदै सहकारीका पदाधिकारीहरू आफ्नो स्वार्थलाई छोडेर एकीकरण प्रक्रियामा जानु जरुरी भएको स्पष्ट पारेका छन्।
यदि हामी वित्तीय साक्षरता चलाउन सकेनौँ, कार्यक्रम चलाउन सकेनौँ, जो हाम्रो सेयर सदस्यहरू छन् उहाँहरूलाई साक्षर गर्न सकेनौँ, आर्थिक समस्यालाई सम्बोधन गर्नको लागि खोल्नु भएको छ। यो न कि चाहिँ खालि बचत तथा ऋण दिने अनि ब्याज उठाउने लगानी गर्ने यो मात्र चाहिँ होइन। हामी जति कृषि सहकारी छ ती कृषि सहकारीहरूले आफ्ना किसानहरूलाई उचित समयमा मल, उचित समयमा बिउ लगायत हाम्रो कीटनाशक औषधि र त्यस किसिमको बजारको व्यवस्थापन। हामी नगर सरकारसँगैको साझेदार संस्था सहकारीहरू जुन किसानहरूको मुद्दालाई सम्बोधन गर्नको लागि खोलिएको छ, ती सहकारी संस्थाहरूले हामीले आफ्नै सेयर सदस्यहरूलाई कृषिमा लगानी गर्नको लागि 50,000 1 लाख रुपियाँ ऋण दियौँ। उहाँहरूले तरकारी उत्पादक के खेती गर्नुभयो, उहाँहरूले उत्पादन गरेको तरकारी यदि हामी बजारीकरणको लागि व्यवस्था गरेनौँ भने त्यसको के काम? त्यसैले सहकारी संस्थाहरू जति पनि हुनुहुन्छ साक्षरता कार्यक्रम पनि चलाउन उत्तिकै जरुरी छ र लक्ष्य प्राप्तिको लागि सही ठाउँमा सही निर्णय लिएर सही लगानी गर्न पनि उत्तिकै चाहिँ जरुरी छ। हामी चाहन्छौँ किसानहरूको समस्या सम्बोधन गर्नको लागि साझेदार गर्न चाहन्छौँ। तपाईहरूले सेयर सदस्य जति हुनुहुन्छ, आफ्नो निजी प्रबन्धक हुनुहुन्छ या व्यवस्थापक हुनुहुन्छ या तपाईहरूको पदाधिकारी हुनुहुन्छ, तपाईहरू आफ्नो निजी स्वार्थमा नलागिदिनुहोस्, वास्तविक सेयर सदस्यहरूको स्वार्थतिर ध्यान दिइदिनुहोस्। सदस्यको हित चाहन्छौँ भने आफ्नो स्वार्थलाई छोडौँ र एकीकरण प्रक्रियामा जाउँ। यहाँ एउटा ठुलो सहकारी संस्था बनोस्।
अतिथिहरूको शुभकामना मन्तव्य पश्चात सहकारी संस्थाहरूबीच हाजिर जवाब प्रतियोगिता सञ्चालन भएको थियो। प्रतियोगितामा सहकारीकै विषयवस्तुलाई लिएर प्रश्न तयार गरिएको थियो भने उक्त प्रतियोगितामा 9वटा सहकारी समूहहरू प्रतिस्पर्धामा उत्रिएका थिए, जसमध्ये प्रथम, द्वितीय र तृतीय क्रमशः सैदान बचत तथा ऋण सहकारी संस्था, बुडान साना किसान कृषि सहकारी संस्था र भाग्यशाली महिला विकास बहुउद्देश्य सहकारी भएका छन्। सहकारीबाट ऋण लिएर उत्कृष्ट व्यवसाय सञ्चालन गर्न सफल बारबर्दिया वडा नम्बर 4 पदनाका कृषक राममिलन थारू उत्कृष्ट व्यवसायको रूपमा सम्मानित भएका थिए। कार्यक्रमको अध्यक्ष आर्थिक विकास समिति संयोजक रामफेरन थारूले कार्यक्रमको समापन गरेको घोषणा पश्चात कार्यक्रम सकिएको थियो। सत्य तथ्य सूचना र निष्पक्ष समाचारको लागि रिपोर्टिङ नेपाल.com न्युज पोर्टल र रिपोर्टिङ नेपाल.कमको आधिकारिक युट्युब च्यानल र पेजहरूमा जोडिनुहोला। धन्यवाद।